कप छनौट अन्तर्गत सुपर सिक्स चरणमा नेपालले लगातार दोस्रो जित निकालेको छ। सुपर सिक्समा दोस्रो तथा समग्र विश्वकप छनौटमा चौथो जित निकाल्ने क्रममा नेपालले सोमबार राति कतारलाई 5 रनले हरायो। यो सँगै विश्वकपमा पुग्ने नेपालको सम्भावना थप बलियो बनेको छ। अब एउटा खेल जितेमा नेपालले तेस्रो पल्ट विश्वकपको टिकट सुरक्षित गर्नेछ। सुपर सिक्समा लगातार दोस्रो हारपछि कतारको विश्वकप यात्रा भने लगभग समाप्त भएको छ। दोस्रो खेलमा नेपालले दिएको 148 रनको लक्ष्य पछ्याएको कतार 19.5 ओभरमा 142 रनमै अलआउट भयो। उसका लागि श्रीलङ्कन मूलका इमाल लियानागे र जुबैर अलीले अर्धशतकीय पारी खेले। लियानागेले 35 बलमा 5 चौका र 3 छक्कासहित 56 तथा जुबैरले 55 बलमा 2 चौका र 1 छक्कासहित 52 रनको पारी खेलेका हुन्। यस्तै मोहम्मद असिम लियाकत अलीले 10 रन जोडे। बाँकी ब्याटरले भने दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। कतारलाई 142 रनमा रोक्ने क्रममा नेपालका लागि बलिङमा लेग स्पिनर सन्दीप लामिछानेले जादुमय प्रदर्शन गरे। उनले 3.5 ओभरमा 18 रन दिएर महत्त्वपूर्ण 5 विकेट लिए। सन्दीपले पहिलो विकेट लिँदै नेपाललाई ब्रेक थ्रु दिलाएका थिए र उनले अन्तिम ओभरसम्म आफ्नो शानदार प्रदर्शन जारी राखे। अन्तिम ओभरमा कतारलाई जितका लागि 10 रन बनाउनु पर्ने थियो, तर सन्दीपले यस ओभरमा 4 रन मात्र दिएर 2 विकेट लिए। नेपालको जितमा हिरो साबित भएका उनी कतार विरुद्ध प्लेयर अफ the match घोषित भए। यस्तै नन्दन कुमार यादवले 2 तथा उपकप्तान दिपेन्द्र सिंह ऐरीले 1 विकेट लिए। कतार विरुद्धको खेलमा नेपालले कप्तान र पूर्व कप्तानको विकेट रनआउटको रूपमा प्राप्त गर्यो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 147 रन बनायो। कतार विरुद्ध नेपालका लागि कप्तान रोहित कुमार पौडेलले महत्त्वपूर्ण अर्धशतकीय पारी खेले। उनले 41 बलमा 7 चौका र 1 छक्काको सहयोगमा 58 रनको पारी खेलेका हुन्। टी20आईमा रोहितको यो 8औं अर्धशतकीय इनिङ हो। उनले कतार विरुद्ध उपकप्तान दिपेन्द्र ऐरीसँग 62 रनको महत्त्वपूर्ण साझेदारी गर्दै नेपाललाई प्रतिस्पर्धात्मक स्कोरमा पुर्याए। यस्तै दिपेन्द्रले 22 बलमा 1 चौकाको मद्दतमा 26 रन जोडे। कतार विरुद्धको खेलमा पनि अलराउन्डर गुलशन कुमार झाले छोटो तथा आक्रामक पारी खेले। उनले 8 बलमा 2 छक्का सहित 16 रनको पारी खेलेका हुन्। जारी प्रतियोगितामा गुलशनले अन्तिमतिर राम्रो ब्याटिङ गरिरहेका छन्। कतारसँगको खेलमा सोमपाल कामीले राम्रो फिनिसिङ गर्ने प्रयास गरे। उनले 9 बलमा 1 छक्काको सहयोगमा 14 रन जोडे। ओपनिङ ब्याटर द्वय आसिफ शेख 11 र कुशल भुर्तेल 6 रनमा पवेलियन फर्किए। सन्दीप जोरा र कुशल मल्लले फेरि निराश बनाए। कतार विरुद्धको खेलमा कुशल 8 तथा सन्दीप 1 रनमै आउट भए। जारी विश्वकप छनौटमा पहिलो म्याच खेलेका अलराउन्डर मोहम्मद आदिल आलमले पनि ब्याटिङमा सन्तोषजनक प्रदर्शन गर्न सकेनन्। उनले 6 बलमा 2 रन मात्र बनाउन सके। यद्यपि आदिलले उत्कृष्ट फिल्डिङ गर्दै महत्त्वपूर्ण 1 विकेट दिलाए। नेपाल विरुद्ध कतारका लागि कप्तान मोहम्मद मिर्जा बेग र डेनियल आर्चर मारिया लुइसले सर्वाधिक 3-3 विकेट लिए। यो जितपछि नेपालले सुपर सिक्समा 6 अङ्क पुर्याएको छ। नेट रन रेट थोरै कमजोर हुँदा नेपाल ओमानभन्दा पछि रहेको छ। यदि बुधबार ओमानलाई हराएमा नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिनेछ र नेपालले विश्वकपमा स्थान पक्का गर्नेछ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।